आदरणीय दर्शकवृन्द नमस्कार। सप्तरी जिल्लाको अग्निसार कृष्ण सवरण गाउँपालिका वडा नम्बर 3 स्थित मटिगढी बजारमा तपाईँ देखिराख्नु भएको छ, मेरो पछाडि सरसफाइ अभियान चलिरहेको अवस्था छ र जीवन विकास लघुवित्त वित्तीय संस्थाले छैटौँ वार्षिक उत्सव मनाउँदा उहाँहरूले सरसफाइ कार्यक्रमको आयोजना गर्नुभएको छ। आजको दिन 31 जिल्लाको 160 ब्रान्चहरूमा सफाइ कार्यक्रम देखिरहेको छ र हामीसँग जिल्ला इन्चार्ज राजेश कुमार सर हुनुहुन्छ। उहाँ पनि स्वयं आफै यो सरसफाइ अभियानमा लाग्नु भएको छ। सर, यो के को सरसफाइ कार्यक्रम?
सम्पूर्ण मेरो नमस्कार छ। म सप्तरी जिल्लाको जिल्ला इन्चार्ज। आज विशेष गरी हाम्रो जीवन विकासको छैटौँ वार्षिक उत्सव छ। आजको दिन हाम्रो नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेर हामी कारोबार चाहिँ सुरु गरेको थियौँ र त्यही उपलक्ष्यमा जसरी जन्मदिन हामी मनाउँछौँ नि केक काटेर, त्यसरी नै हामी के गर्छौँ भने आजको दिनमा सोसियल काम, सामाजिक क्रियाकलापहरू गरेर यहाँ मटिगढा ब्रान्च सप्तरीले मात्र होइन कि अन्य ब्रान्चमा पनि हामी के गरेको छौँ, प्रत्येक ब्रान्चमा 160वटै ब्रान्चमा आज विभिन्न क्रियाकलापहरू समाजमा हितको लागि, समुदायको हितको लागि, स्वच्छता अभियानको लागि कामहरू चाहिँ आज भइरहेछ होइन। कुनै ठाउँमा बजार सरसफाइ कार्यक्रम भइरहेछ, कुनै ठाउँमा विपणनलाई सहयोग भइरहेछ, कसैलाई व्यवसायमा तपाईँको सहयोग गरेको छ। जस कुनै न कुनै तपाईँको सामाजिक हितको लागि चाहिँ हामी चाहिँ कार्यक्रम गर्छौँ र बेलुकातिर हामी के गर्छौँ भने दीप प्रज्वलन पनि तपाईँको शाखाहरूमा होइन दीप प्रज्वलन गर्छ। त्यही उपलक्ष्यमा आज चाहिँ विशेष गरी अब हेरिराख्नु भएको छ, यो समुदायहरूको सबैजनाले सपोर्टले यो समूह हामीले सरसफाइ अभियानलाई चाहिँ अगाडि बढाएको छौँ। हामीले एउटा अभियानलाई चाहिँ आज मात्रै गरेर होइन कि यसलाई चाहिँ कन्टिन्यू नै गरिरहेका छौँ होइन विभिन्न। र यसलाई चाहिँ यो कार्यक्रमले गर्दा चाहिँ अलिकति समुदायमा चाहिँ अलिकति असर परोस् कि समुदायले सरसफाइ गर्दाखेरि आफैलाई चाहिँ स्वस्थ हुन्छ भन्ने हिसाबले चाहिँ एउटा भनौँ न कार्यक्रम चाहिँ हामीले सुरुवात गरेको छौँ। एउटा ज्ञान नै प्राप्त होस्। जस्तै बजारमा धेरै पसिलाहरू हुन्छ, जथाभावी कागजपत्रहरू फाल्छ, त्यो फोहोर त आफैलाई लाग्ने हो, त्यसलाई चाहिँ अब व्यवस्थित गरिदियो भने एकदमै राम्रो हुन्छ होइन। एउटा जनचेतना पनि हामी गराउँछौँ। अहिले हेरिराख्नु भएको छ, एकछिनमा अगाडि तपाईँ कति फोहोर थियो हेरिराख्नु भएको छ होइन। अहिले तपाईँको कति राम्रो सफा भएछ। त्यसको अभियान हामीले सञ्चालन गरेको छौँ। जीवन विकासले चाहिँ एउटा लघुवित्त कार्यक्रम मात्र नगरेर अरू पनि कामहरू हामी गरिरहेको छौँ।
जसरी यो सफाई कार्यक्रम अन्तर्गत चाहिँ के सामग्रीहरू पनि वितरण गर्नुभएको छ यहाँ बजारवासीलाई?
एकदम हामीले एकदम चार पाँचवटा हामी डस्टबिन चाहिँ वितरण गरिरहेको छौँ। डस्टबिन यही मेरो हातमै छ होइन, त्यो डस्टबिन छ होइन, यो डस्टबिन चाहिँ हातमा छ है, डस्टबिन दिन्छौँ। त्यस पछाडि यो मन्दिर भएको कारणले गर्दा त्यहाँ वृक्षारोपण कार्यक्रमहरू पनि तपाईँहरू भइरहेछ, त्यहाँ वृक्षारोपण पनि हुन्छ। अझै आवश्यकता के पर्यो भने यो बजारलाई चाहिँ व्यवसाय गर्न भनौँ न व्यवस्थित गर्नको लागि त्यो पनि हामी सहयोग गर्छौँ।
यो एकैछिनमा यति ठुलो मात्रामा चाहिँ यहाँ फोहोर थुप्रिएको अवस्था छ। सर, यो के कार्यक्रम रहेको छ आज? यो
लघुवित्त विकासको सरसफाइ कार्यक्रम यो मटिगढा बजारमा जस यो सरसफाइको लागि हामीले सबैजनाले यो रामजानकी बजारको सबैजना भेला भएर हामी यो सरसफाइ अभियानतिर लागेको छौँ।
सम्पूर्ण फोहोर चाहिँ अहिले थुप्रियो
यो अहिले सबैजना हामी गरेर हामी एक ठाउँमा भेला गरेको छौँ।
गरेको। तर चाहिँ यो सफाइ सुथरा भनेको उहाँहरूले त एउटा जागरुकता देखायो, यो सफाइ सुथरा हाम्रो चाहिँ सधैँ गर्नुपर्ने हो नि।
सरसफाइ भनेको आफ्नो लागि हो। यो जति सरसफाइ भएपछि हामीहरूले यो सरसफाइको लागि एकजुट भएर हामी
यसरी यो फोहोर जुन भइरहेछ, उसले चाहिँ नगरे भने फोहोर त हुँदैन नि त।
यो अभियानको कारणले अब सबैले पनि थाहा भयो यो फोहोर नगर्नु भनेर अब हामीले सबैले जानकारी पनि गराइसक्यो र अबदेखि यो हामी फोहोर गऱ्यो भने एक ठाउँमा अब हामी डस्टबिन राख्ने, सबै ठाउँमा ठाउँ ठाउँमा भेला गर्ने, हामी सबैले हामीले मिलाएर अब हामी गरेको हो सर।
बजार व्यवस्थापन समितिको अध्यक्ष, आज के कार्यक्रम रहेको छ?
हजुर, आज सरसफाइ तथा वृक्षारोपण कार्यक्रम छ।
यो 10 मिनट तपाईँहरू सफाइ गर्दाखेरि चाहिँ थुप्रो मात्रामा चाहिँ सफाइ फोहोर चाहिँ एकट्ठा भएको छ र यो फोहोर चाहिँ कसले गर्छ?
यो फोहोर त आज यहीँको मान्छेले नै गर्छ, तर यहाँ के छ भन्दाखेरि हाम्रो यो धेरै पटक अभियान हामीले ल्यायौँ, ल्याएर केही हदसम्म भएको पनि छ। तर अहिले तत्कालीन के भएको छ भने गाउँपालिकाको आज यो बजारलाई ठेक्का लगाउँछु, अन्यत्र अग्निसारभित्रको जुन सबै बजारहरू छन् नि त्यसलाई ठेक्का लगाउँछु। कार्यक्रम धेरै अघिदेखि गर्छु गर्छु भनेर भनिराखेको छ। कतिपटक हामीले समन्वय गरेर ल गाडी पठाउनुहोस्, हामीले अब मान्छे भएपछि त फोहोर त हुन्छ, नहुने कुरा होइन।
हुन्छ।
जहाँ मान्छे छ त्यहाँ फोहोर हुन्छ, तर फोहोरलाई व्यवस्थित गर्नको लागि टाइम टाइममा हामीलाई स्थानीय सरकार होस् आखि आफू बजार समितिको भित्रको मान्छे नै होस्, त्यसलाई हामी सकभर नियन्त्रण गर्न चाहन्छौँ। तर बजारमा जस्तै कि यहाँ ढल निकासको त्यतिकै आवश्यकता छ, फोहोर व्यवस्थापन समिति फोहोर व्यवस्थापन गर्नेलाई डम्पिङको त्यतिकै आवश्यकता छ। तत्काली अहिले ट्र्याक्टरमा र जेसिबीको सहायताले त्यो फोहोरलाई उठाएर अन्यत्र फाल्ने कुरा केही दिन पहिला भइराखेको थियो, तर अहिले यो स्थानीय सरकारले यो कुरामा पटक्कै ध्यान दिएको छैन। यहाँको अध्यक्ष भनौँ, उपाध्यक्ष भनौँ, वडा अध्यक्ष भनौँ, सदस्य भनौँ, जेसुकै भनौँ, भन्दाखेरि त्यो कुराको वास्ता नगरिकन त्यस्तो किसिमको लापरवाही भएको।
ठिक छ, उहाँहरूले वास्ता गरेन, तर हाम्रो आम नागरिक जनताको त एउटा दायित्व छ नि त। हामी सफाइ सुथरा चाहिँ जताभावी फोहोर नगर्दा त फोहोर त हुँदैन नि त। यति अर्काको भरमा चाहिँ अहिले गाउँपालिकाको भरमा हामी भनौँ भर्खर, जसरी हामी यहाँको स्थानीयवासीले, यहाँको जनताले फोहोरै नगरे भने, भएको फोहोरलाई चाहिँ व्यवस्थित ठाउँमा चाहिँ थुपारे भने त हाम्रो यहाँको वातावरण त स्वच्छ हुन्थ्यो नि त। के आग्रह गर्न चाहनुहुन्छ यहाँको आम जनता सर्वसाधारणलाई के?
धन्यवाद, राम्रो प्रश्न हो। भनाइमा पनि छ कि sound mind is sound body. जबसम्म मान्छेलाई दिमाग स्थिर हुँदैन, स्वस्थ हुँदैन, तबसम्म त्यसको सोच पनि स्वच्छ हुँदैन। त्यसकारण केही हदसम्म यहाँको स्थानीय लोक्यालिटी बजारको मानिसहरूलाई पनि दोषी छन्, छैन भन्ने कुरा होइन। यो अभियानलाई लागू गरे पनि यिनीहरू केही दिन सक्रिय रहन्छन्, तर पछि पछि फेरि फेरि निष्क्रिय भएर जान्छन्, त्यो पनि हो। त्यसको लागि हामी आफ्नो ठाउँबाट बारम्बार उहाँहरूलाई पनि भनिराखेका छौँ, सबैलाई भनिराखेका छौँ। केही हदसम्म त हुन्छ, तर निरन्तरता नआउनुको कारण के हो भन्दाखेरि अलिकति यहाँ स्रोत साधनको अभाव भएकोले पनि निरन्तरतामा कमी आउँछ। अब त्यो स्रोत साधन कहाँबाट आउने त? जस्तै कि अब अहिले तिन तह छ, केन्द्र, प्रदेश र स्थानीय। हामी भन्ने त स्थानीयलाई नै हो, तर स्थानीयले त्यति वास्ता नगरेर आज यो बजार धेरै पुरानो बजार भइसक्यो। यो बजार लगभग यो बजार 25 वर्षभन्दा बढी भइसक्यो।
कति वर्ष पुरानो?
25 वर्षको दरमियानमा यहाँको त्यति विकास नहुनुको कारण यहाँको स्थानीय प्रतिनिधिहरूले त्यति वास्ता नगरेर हो। अब हामीसँग स्रोत साधन छैन। अब जस्तै कि अब कुनै पनि काम गर्नको लागि त आर्थिक चाहिन्छ, आर्थिक बिना त हुँदैन। अब यताउति काम यो जुन ग्राउन्डमा जुन भइराखेको छ नि, हामीले धेरै जसो यसमा माटो फिलिङ आफू अब होइन यही बजारबाट उठाएर यताउति गरेर हामीले लगाएको छु। व्यक्तिगत तौरमा भन्नुहुन्छ भने मैले आफ्नो निजी ट्र्याक्टर पनि यसमा युज गरेर दिएको छु, होइन?
ओके, म चाहिँ अगाडिको
त्यसकारण म तपाईँलाई भन्न चाहन्छु यही पत्रकारिता मार्फत तपाईँहरू पनि यो कुरालाई अलिकति ठाउँ ठाउँमा यदि राखिदिएको भए होइन।
हामी पक्कै नै तपाईँको कुरा चाहिँ माथिसम्म पुर्याउनेछु। जुन हामीलाई सुतेको मान्छेले जगाएको मात्रै हो, सधैँ उहाँहरूले गरिदिँदैन, एक दिन जगाएको मात्रै हो। र हाम्रो काम हो सधैँ हामी जागिराख्ने। हामी जागरुक फोहोरै नगरे भने, बाहिरको अन्त्यको मान्छे आएर यहाँ फोहोर गरे भने उहाँहरूले पनि हाम्रो सचेतना गराउने हो। हाम्रो स्वस्थ बजार छ, सफाइ भएको बजार छ, यहाँ फोहोर नगरिदिनु बेला हाम्रो त आग्रह त गर्नुपर्छ नि त। हामी यहाँको जनताले जसले देख्यो भने सबैले यो कुराहरू उठायो भने पक्कै नै यहाँ सफा हुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ, यसमा दुईमतको कुरा छैन।
यहाँको मान्छेलाई थाहा छ यहाँ फोहोर गर्नु हुँदैन, बाहिरको मान्छे आयो फोहोर गरिदियो, तर उहाँहरूलाई चाहिँ जसले देख्यो ए भाइ हाम्रो बजार त सफा बजार छ, कसरी फाल्यो, त्यो उठाएर डस्टबिनमा राख्यो भन्ने त जनचेतना कसले देखाउने? यहीँको स्थानीयले देखाउने हो।
हो, त्यो कुरा हो। हामीले भनिराखेको छु नि जनचेतनाको।